हाम्रो वरपर विभिन्न खाले ब्याक्टेरियाहरू रहेका छन्। तिनमा केही मानिसहरूका लागि फाइदाजनक र केही बेफाइदाजनक रहेका छन्। हामीले टेकेको पृथ्वीमा मात्र होइन, अन्तरिक्षमा समेत ब्याक्टेरिया फेला परेका छन्, जुन कुरा चीनका वैज्ञानिकहरूले पत्ता लगाएका छन्। चीनको टियाङ्गोन स्पेस स्टेशनमा वैज्ञानिकहरूले एक यस्तो ब्याक्टेरिया फेला पारेका छन् जुन निकै रहस्यमय छ। यो खोजले अन्तरिक्ष यात्रीहरूको स्वास्थ्यका लागि एउटा ठूलो प्रश्न खडा गरेको छ। आखिर यो ब्याक्टेरिया कहाँबाट आयो र के यो अन्तरिक्षमा रहनेहरूका लागि खतरा बन्न सक्छ? अहिलेसम्म यो प्रश्न वैज्ञानिकहरूका लागि सुल्झ्याउनु पर्ने विषय बनेको छ। द सनको रिपोर्टका अनुसार चीनको टियाङ्गोन स्पेस स्टेशनमा फेला परेका यी ब्याक्टेरियाको अनौठो विशेषता के देखिएको छ भने यिनलाई जिउँदो रहनका लागि केही पनि चाहिँदैन र विपरीत परिस्थितिहरूमा पनि सर्भाइभ गर्छन्, अर्थात् यी कहिल्यै नमर्ने अमर ब्याक्टेरियाहरू रहेका छन्। यी ब्याक्टेरियाको नाम नोभो हर्बासिलम टियानगोन्गेन्सिस राखिएको छ। सेन्झोउ स्पेस बायोटेक्नोलोजी ग्रुप र Beijing Institute of Spacecraft System इन्जिनियरिङका वैज्ञानिकहरूका अनुसार यी ब्याक्टेरिया टियाङ्गोनमा कसरी पुगे यो अहिलेसम्म रहस्य नै बनिरहेको छ। आखिर ब्याक्टेरिया अन्तरिक्षमा कसरी उत्पत्ति भए? के यी पृथ्वीबाट कुनै बीजाणु स्पोरका रूपमा त्यहाँ पुगेका हुन् कि अन्तरिक्ष स्टेशनको खास वातावरणमा नै यसको जन्म भएको हो? वैज्ञानिकहरूसँग अहिलेसम्म यसको उत्तर छैन। हालै एक माइक्रोबायोलोजी जर्नलमा छापिएको एक शोधका अनुसार यो नयाँ ब्याक्टेरियाले जेलाटिनलाई टुक्राएर त्यसबाट नाइट्रोजन र कार्बन लिन सक्छ। यसै कारणले यसलाई अनौठो बनाएको हो। यसका कारण यो ब्याक्टेरिया अप्ठ्यारो अवस्थामा पनि आफूमाथि एक मजबुत सुरक्षा कवच बनाउन सक्छ। यहाँनिर अर्को अचम्म मान्नुपर्ने कुरा के छ भने यो ब्याक्टेरियाको एक प्रजाति पृथ्वीमा पनि रहेको छ, जसले कमजोर इम्युन सिस्टम भएका मानिसहरूमा सेप्सिस जस्ता खतरनाक रोग फैलाउन सक्छ। पृथ्वीमा रहेको यसको प्रजाति ब्याक्टेरिया भने अन्य चिजहरूलाई खाएर बाँच्न सक्छ, तर यो अन्तरिक्षमा भएका ब्याक्टेरिया भने मात्रै जेलाटिनमा निर्भर रहेको छ। यस प्रकारको नयाँ शक्ति र यसका नातेदारको खतरनाक प्रकृतिलाई देखेर वैज्ञानिकहरू चिन्तामा छन् कि कतै यसले अन्तरिक्ष यात्रीका लागि मुस्किल त खडा गर्दैन। टियाङ्गोङ स्पेस स्टेशनमा अन्तरिक्ष यात्रीले त्यहाँको सतहलाई नियमित रूपले सेनिटाइज गर्ने गरेका छन् र ब्याक्टेरिया जस्ता कुराहरूमा कडा नजर राखेका हुन्छन्। स्टेशनमा हावालाई सफा गर्नका लागि पनि खास फिल्टर सिस्टम पनि लागेका छन्। तर पनि पृथ्वीमा जस्तै अन्तरिक्षमा पनि ब्याक्टेरियाबाट फैलने बिरामीहरूलाई पूर्ण रूपमा रोक्न मुस्किल देखिएको हो। अब एन टियानगोन्सेसिस ब्याक्टेरियालाई लिएर के यसले नयाँ तनाव उत्पन्न गराउन सक्छ भनेर वैज्ञानिकहरूका लागि नयाँ प्रश्न खडा गरेको छ, वा यो खालि एक अनौठो वैज्ञानिक खोज मात्रै हो जुन बिस्तारै बिस्तारै क्लियर हुँदै जान्छ।